Hello everyone, welcome back to my channel. र अब चाहिँ म रेडी भइसकेको छु, पुरै तरिकाले रेडी भइसकेको छु। म अफिस जान लागेको। र आजको चाहिँ विशेष कुरा के हो भन्दाखेरिमा चाहिँ म चाहिँ आज अफिस गएर काम गरिसकेपछि अलिकति छिटो निस्किन्छु, किनकि अब मदर्स डे नजिक आउँदैछ। अनि मेरो साथी छिङ्गु चाहिँ अहिले बाहिर छ, अनि उसको मम्मीको लागि चाहिँ सपिङ गर्दै भनेर चाहिँ उसले भनेको छ। त्यही भएर आज चाहिँ मेरो काम भनेको चाहिँ अफिस गएर अलिक छिटो निस्केर चाहिँ मेरो साथीको मम्मीको लागि चाहिँ सामान लिँदैछु। र आज चाहिँ मैले के के सपिङ गर्छु, उहाँको लागि चाहिँ के के लिन्छु भनेर चाहिँ त्यो सबै चाहिँ म हजुरहरूलाई देखाउँछु। जस मलाई हेरेर चाहिँ साथ दिनु होला। बाई। ल म लागेँ। आज चाहिँ डियो र रानी छ जस्तो लाग्यो मलाई, त्यही पनि एकचोटि हेरौँ है डियो र रानी छ कि छैन। नरहेछ आज नि, न त यता माथि राख्थ्यो। डियो र रानी नरहेछ। 2-4 दिन भयो डियो र रानीलाई देख्न पाएन। अब अफिस पुग्नलाई बिरौटा चोक जानुपर्छ। अहिले चाहिँ म घारीपाटन चोक आइसकेँ। अब यहाँबाट हस्पिटल हुँदै म चाहिँ जानुपर्छ बिरौटा चोक, त्यहाँबाट बस चढेर अनि जानुपर्छ अफिस। यो घर देख्नुभयो, यो घर चाहिँ सबैभन्दा राम्रो घर, मलाई लास्टै मन पर्ने, दामी छ, पुरै व्हाइट छ, पछाडि अगाडि सबै यस्तो दामी छ कि के भन्ने। भविष्यमा यस्तै घर बनाउन पाए त मजै आउँथ्यो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
यो धनियाँ एरिया, धनियाँ एरिया, धनियाँ एरिया। यो चाहिँ रारा चाउचाउ बनाउने फ्याक्ट्री। अनि योहरू चाहिँ घर, यो एरियाहरू चाहिँ सबै एकदमै धनी धनी मान्छेहरू बस्ने एरिया हो। तपाईँहरूले स्कुटर, बाइकहरू, गाडीहरू, ट्याक्सीहरू सिक्ने भए ट्रायलको लागि यहाँ छ, हेर्न सक्नुहुन्छ पुरै मान्छेहरू। उता चाहिँ पोखरा ग्रान्ड हो है। हेर्नुहोस् मान्छेहरू सिकिरहेछन् बाइक, स्कुटर। यो चाहिँ बसबाट भर्खरै झरेर आएको। अब 2 मिनटमा म अफिस पुग्छु। पछि नआउला भनेको पछि आउला भने जस्तै गरेँ नि, पछि पछि आयो कि। अब बिस्कुट त भयो नि त, अब त सकियो नि त बिस्कुट त, बुझ्यौ? अब सकियो बिस्कुट त अब त। बाई। अफिसको गेटबाट झर्दैछु भन्दै थिएँ, ठ्याक्क बहिनी पनि आउनु होला, आउनुहोस्, हाई भन्नु नि त। अबि राखिदिन्छु म त त्यही। ल म अफिस आइपुगेँ। अब चाहिँ बहिनीले झाड लाउँछु, म पोछा लाउँछु, किनभने अफिस अलिअलि सफा गर्नुपर्छ। त्यसपछि हिँड्ने बेलामा भेट्छु। बाई। अफिसबाट निस्क्यौँ, अब चाहिँ म जान्छु चिप्लेढुङ्गा सामान किन्न। बाई। धेरै ठुलो लिनुभन्दा चाहिँ यो अलि ठुलो रहेछ, हो यसको 425, तर यो ठुलो भन्दा त यो ठिक हो, सानो लिनु पर्यो। 295। अगाडि पनि हेर्नु सेम रहेछ। यो मैले लिन्छ यो खास यो चाहिँ इम्पोर्टेन्टै हो होइन। अनि यो पनि लिनु पऱ्यो कि साह्रै करायो मलाई घरमा उकाले। अनि यो पनि लिनु पऱ्यो, यो के आमा पनि किनिदिनु भन्ने हुँदाखेरि अँ मिठाईहरू हाल्नु मिल्छ नि त ट्रे के।
हेर्नुहोस् उहाँलाई, उहाँ कोरियन म्याडम भर्खरै आउनुभएको पढेर,
पढेर होइन कोरिया।
ए भर्खरै कोरियाबाट आउनुभएको, सरी भर्खरै कोरियाबाट आउनुभएको उहाँ त। अब हामी भर्खरै सेलेरीबाट निस्क्यौँ, अब हामी जान्छौँ कुर्ता लिन।
यो आँखा त रियल कलर हल्का लाइट आएको छ है।
पोल्नेवाला होइन है?
पोल्दैन, कटन हो यो,
ए हो,
प्योर कटन हो नानी।
पोल्दैन।
ए
सहज चाहिँ हाल्छ, सुरुवाल हेरी आउँछ।
यो पनि राम्रो रहेछ है।
कलर यसको जस्तो भयो अरू।
हेर न तिमीलाई अरू।
बिस्तारै राम्रो छ यिनीहरू आजै आएको कि सामान, कपडा बिस्तारै राम्रो छ नि यो।
ए हजुर हजुर,
कलर राम्रो देख्छ, शीतलो पनि छ, सिम्पल पनि छ, अरू पनि छ।
अरू अरू यस्तै बनायो।
उभिएको भएर अरू उस्तो थियो होइन।
आमाहरूलाई त यस्तै राम्रो देख्छ क्या।
अन्त नि
यो नि राम्रो छ।
म त
यस्तो लगायो भने आमाहरूलाई त जत्तो लाउँदा पनि राम्रो हुन्छ नि त।
सुरुवाल पनि जोडेर आउँछ, सुरुवाल जोडेर आउँछ।
यो चाहिँ यसको सल भयो।
सल हो, सुरुवाल यहीँ जोडेर आउँछ, जोडेर आउँछ, जोडेर आउँछ कि।
ए सुरुवाल, सुरुवाल यो हो। ए
यो पनि कडाइ हो, यो अलिकति कडाइ छ,
थोरै त्यो पनि राम्रो छ है।
अँ यसको चाहिँ कडा के अरे कलर अलिक डिफ्रेन्ट राम्रो रहेछ।
थोरै छ, केही ल्याउनु। थोरै। अब यो छुट्टै छुट्टै देखियो नि, यो एउटै देखियो कि
यो त थोरै कडा के अरे थोरै उस रहेछ यसमा।
थोरै अगाडि त केही हुन्न।
ए ल ल ल ठिक छ, यो मलाई राम्रो लाग्यो ल यो।
यो त राम्रो पनि छ, थोरै राम्रो छ, यो राम्रो छ।
सल चाहिँ यस्तो
बरु यो यस्तै छुट्टै छुट्टै होस् कि होइन।
सुरुवाल यो यस्तै ठाडो चिलाउनु परेको यस्तै।
लगभग हुन्छ गर्छु। लगभग सिङ्गो चाहिँ उनीको चाहिँ ऱ्याप भयो।
ए ठिक छ
होइन मलाई त त्यो ठिक लाग्यो, यो राम्रो लाग्यो।
यो।
हो कि साँच्चै यही राम्रो छ। ल भयो, हुन्छ त्यहाँ हालिदिनुहोस् न है। धन्यवाद। रेडी।
छिङ्गु हेर ल, तँलाई मन पर्ने यो यस्तो आएको रहेछ हेर। त छैनस् यहाँ, पिङ्क साकुराहरू सबै सकेछ है ल। स्कुलको ड्रेस लिने ठाउँ, शिशु कल्याणको स्कुलको ड्रेस लिने ठाउँ। ल साथीहरू, हामी चाहिँ भर्खरै अब काम सकेर, काम सकेन, आधा अझै बाँकी छ। अनि अहिले चाहिँ हामी खाजा खान आएको। अब खाजा खाएर चाहिँ फेरि भेटौँला। तर खाजा के के खाएको छु त्यो पनि देखाउँछु ल। साथीहरू हेर्नुहोस् है, अर्को टेबल चेन्ज गरेको हामीले, त्यो सानो भएर हेर्नु न दामी। अब फेरि हेर्नुहोस्।
दुई दिन पछि, 2-3 दिनमा आउनु अहिले छ एउटा हजुरले ल्याइदिनु, तर 2 दिनमा सम्झिनु है।
हामीले त सबै खाजा खाएर चैत बनाइदिउँ ल। हेर्नु, एक प्लेट मोमो, हाफ हाफ चाउमिन, मस्त खाइयो अगाइयो। फेरि हामी चाहिँ मिनिसोमा आयौँ, किनभने यहाँ छिङ्गुको मम्मीलाई ब्याग लिइदिने भन्ने कुरा भयो। अनि त्यही भएर चाहिँ ब्याग लिनको लागि हामी फेरि मिनिसोमा आयौँ है। हामी फेरि मिनिसोमा आयौँ, अब ब्याग लिन्छौँ।
वाउ, कस्तो राम्रो।
यो चाहिँ राम्रो रहेछ भाइ है, यो मेकअप बक्स है।
प्लिज को कोले भ्लग हेर्नुपर्छ यो मलाई गिफ्ट दिनु होला।
ये कोई तरीका है भीख मांगने का?
छिङ्गुको मम्मीको लागि चाहिँ हामीले यो र अनि त्यसपछि योमा कुन लिइदिने भनेर भनेको थियौँ, तर छिङ्गुले चाहिँ चुज गर्यो यो, त्यही भएर छिङ्गुको मम्मीको लागि यो चुज गर्नेछौँ। Thank you. ल तिम्रो है।
Thank you है।
हेलो साथीहरू, म चाहिँ भर्खरै घर आइपुगेँ है। अनि आज म एकदमै थाकेको छु, भर्खरै बसबाट झरेर 15 मिनटको बाटो हिँडेर आएँ, त्यस्तै छ हाम्रो यताको चलन। अनि अब मैले चाहिँ छिङ्गुको मम्मीको लागि चाहिँ सपिङ गरिसकेको छु। अनि मैले पनि अलिअलि आफ्नो घरमा चाहिने सामानहरू लिएको छु, त्यो मैले के के लिएको छु म तपाईँलाई देखाउँछु ल। हेर्नु, मैले ल्याएको भनेको चाहिँ यो एउटा चाहिँ मलाई पन्यु, यो पन्यु होइन, भात उगाउने पन्यु। यो चाहिँ पर्पल कलरको छ है। मलाई मेरो बेस्ट कलर भनेको पर्पल एन्ड ब्ल्याक हो। अनि यो चाहिँ पर्पल कलरको छ, यो एउटा भयो लिएर आएको। अनि अर्को भनेको चाहिँ मेरो पुङ्कुरु स्नोको लागि चाहिँ खानेकुरा खाने बटुका। हुन त अरू अरू त्यो क्याटहरूको लागि पनि पाइन्छ कि, तर पनि मलाई चाहिँ यही मन पर्यो, अनि त्यही भएर लिएर आएँ मेरो पुङ्कुरुको लागि। अनि त्यसपछि चाहिँ यो जाली है, यो जाली भनेको चाहिँ किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ हामीले चाहिँ चाउचाउहरू लिएर आउँदाखेरि चाहिँ चाउचाउ उमाल्दाखेरि चाहिँ जुन त्यो पानी तार्नको लागि युज गरिन्छ नि, त्यसको लागि चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट चाहिएको थियो त्यो। अनि त्यसपछि मासुहरू पनि धोएर जाली पानी तार्नको लागि, अनि टमाटरहरू भयो, यो के भन्छ अरे यसलाई, यो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
यस्तो भएको कि बेड भएको भन्न आएको नआएर यस्तो भएको अरे के भनेको होला, त्योवाला जाली एउटा यो होइन। अनि यो पनि मेरो स्नो कुङ्कुरुको अब रौँ धेरै झर्छ होइन, अनि रौँ झरिसकेपछि चाहिँ हाम्रो कपडाहरूमा चाहिँ झरेर त्यसको रौँ झरेर चाहिँ हाम्रो कपडाहरूमा लाग्छ नि त, त्यही भएर त्यो रोलर त्यस्तो गरेर चाहिँ कपडाहरूमा चाहिँ रौँ तान्नेवाला स्टिकर, त्यो टेप जस्तो भनौँ न, अब यसलाई इङ्ग्लिसमा के भन्छ I don't know,
बेटा, तुमसे ना हो पाएगा।
जे होस् यही भनिदिउँ, अब रोलर भनिदिउँ होइन। अनि यो चाहिँ मेरो एकदमै बेस्ट है, मैले सेलरोजबाट लिएको यो चाहिँ के भन्छ अरे ट्रे होइन। मलाई चाहिँ यो यसको यो कलरहरू अनि यो डिजाइनहरू चाहिँ एकदमै मन परेर चाहिँ लिएको हो मैले चाहिँ। मेरो सपिङ भनेको चाहिँ यति नै हो साथीभाइहरू, सानातिना भस्ट्याङ भुस्टुङ पुन्टुलु सपिङ ल है, मेरो यति नै सपिङ हो आज चाहिँ। छिङ्गुको मम्मीको लागि चाहिँ जुन आज सपिङ गरेको थियो त्यसको चाहिँ यो गिफ्टहरू प्याक भइसकेको छ है। मैले भिडियोमा पनि देखाएको छु, तैपनि फेरि हजुरले यहाँ पनि हेर्नुहोला। अनि हामीले चाहिँ यो ब्यागमा चाहिँ राखेर मम्मीलाई चाहिँ गिफ्ट दिन्छौँ। ओके साथीहरू, हजुरले हेर्नुभयो मेरो पुन्टुलो पुन्टुलो सामानहरू जुन आज मैले चाहिँ के भन्छ अरे सपिङ गरेको थिएँ होइन। र अब चाहिँ आजको यो भ्लग चाहिँ म यहाँ नै इन्ड गर्न चाहन्छु। हामी अर्को भ्लगमा भेट्छौँ, मम्मीको मुख हेर्ने दिनमा मदर्स डेमा चाहिँ हामी अर्को भ्लगमा भेट्छौँ। आज बिहानबाट चाहिँ यो भ्लग हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Okay, bye, good night.